Hello friends, welcome to CTBD Civil Engineers. आज हामी भर्टिकल कर्भको सबमिट कर्भको एउटा न्युमेरिकल हामी गर्छौँ। हामीलाई क्वेसन दिएको छ, calculate the reduced level at 20 meter interval on a vertical curve connecting two uniform grades plus 0.50% and minus 0.40%. If the length of the curve is given as 140 meter, the chainage and reduced level of point of intersection and 1 are 1 plus 5 575 meter and 2006 meter respectively. Also find the reduced level of the highest point on the curve. अब हामी के गर्छौँ भन्दाखेरि सबसे पहिला चाहिँ हामीलाई जति गिभन डाटाहरू छ, इन्टरभल 20 मिटर हामीलाई दिएको छ, grades G1 plus 0.50%, grade G2 minus 0.40%, length of curve L 140 meter, chainage of point of intersection 1 plus 575 meter equals to 1575 meter, अनि point of intersection RL 2006 meter. RL of the highest point we have to find out. सबसे पहिला हामीलाई यस्तो फिगर चाहिँ बनाउनु पर्ने हुन्छ, किनभने हामीलाई के दिएको छ भन्दाखेरि एउटा चाहिँ एसेन्डिङ ग्रेडियन्ट प्लस 0.5% र descending gradient minus 0.50% 40% दिएको छ। र यो चाहिँ के हो भन्दाखेरि कर्भ हो र यो चाहिँ के हो, ग्रेडियन्ट और ग्रेड हो, हैन। यो चाहिँ के हो भन्दाखेरि एक्सिस अफ the parabola हो। अब हामी के गर्छौँ भन्दाखेरि टोटल नम्बर अफ चेन कति छ भन्दाखेरि total length divided by peg interval कति आयो भन्दाखेरि 140 divided by 20 equals to 77 meter, 7 आयो। सिमेट्रिकल मान्छौँ कर्भलाई, होइन, गिभन सबमिट कर्भलाई भने त्यसको हाफ के हुन्छ भन्दाखेरि त्यसको चाहिँ अपोजिट हुन्छ र इक्वल हुन्छ, हैन। त्यसैले चाहिँ हामी के गर्छौँ भन्दाखेरि यन निकाल्छौँ। नम्बर अफ चेन चाहिँ हाफ कर्भको कति आउँछ भन्दाखेरि 7 डिभाइडेड बाई 2 भनेको 3.5। त्यसपछि हामीले चाहिँ हाफ लेन्थ निकाल्नुपर्छ, चाहिँ फुल लेन्थ जुन हुन्छ नि length of the curve divided by 2 गर्छौँ भने 140 divided by 2 भनेको 70 मिटर चाहिँ के भयो भन्दाखेरि half length of the curve आयो। त्यसपछि हामी chainage of the point of commencement at A को चाहिँ हामी चेनेज निकाल्छौँ। त्यसको चाहिँ फर्मुला के छ भन्दाखेरि chainage of C minus L, chainage of intersection point minus L, हैन, half length of the curve भनेको 1575 meter minus 70 meter भनेको 15 100 1505 meter आउँछ। त्यसपछि chainage of point of tangency, हैन, बी के हो भन्दाखेरि end point of the curve हो भने त्यसको चाहिँ हामी निकाल्छौँ भने चेनेज निकाल्दाखेरि chainage of intersection point plus length of the curve हामी निकाल्छौँ, हाफ लेन्थ। अनि 1575 meter plus 70 meter भनेको 1645 मिटर आउँछ। त्यसै गरी हामीले के गर्नुपर्छ भन्दाखेरि RL of point of commencement A निकाल्छौँ। RL of point निकाल्दाखेरि RL of intersection point minus L into G1 by 100। यसमा चाहिँ हामी पोजिटिभ अथवा नेगेटिभ चाहिँ हामी कन्सिडर गर्दैनौँ। हामी चाहिँ सबमिट कर्भको लागि नेगेटिभ गर्छौँ, घटाउँछौँ, होइन, इन्टरसेक्सन को आरएललाई, इन्टरसेक्सन पोइन्टको आरएललाई, र भ्याली कर्भमा हामी के गर्छौँ भन्दाखेरि यसलाई एड गर्छौँ। हामीलाई के दिएको छ भन्दाखेरि आरएल अफ सी हामीलाई 2006 मिटर दिएछ, माइनस 70 हाम्रो के हो, हाफ लेन्थ हो, इन्टु जी कति छ हामीलाई प्लस 0.50 meter percent छ, होइन, डिभाइडेड बाई 100 गऱ्यौँ हामी भने कति आयो, 2005.65 meter आयो। सिमिलरली हामीले आरएल अफ बी गर्छौँ। आरएल अफ बी भनेको पोइन्ट अफ टेन्जेन्सीको चाहिँ हामी आरएल निकाल्छौँ भने के गर्छौँ भन्दाखेरि आरएल अफ सी, होइन, intersection point minus L into G2 by 100। अब जी टू चाहिँ यसमा नेगेटिभ आउँछ, तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो चाहिँ सबमिट कर्भ भएकोले हामीले के गर्छौँ भन्दाखेरि यसमा घटाउँछौँ नै। घटाएपछि हामीले कति आउँछ, 2006 minus 70 into 0.40 by 100 हामीलाई 2005.72 meter आउँछ। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि आरएल अफ ई निकाल्छौँ। हामीलाई के थाहा छ भन्दाखेरि आरएल अफ ई निकाल्नको लागि हामीले के गर्छौँ भन्दाखेरि RL of A plus RL of B divided by 2 गर्छौँ। हामी के मान्छौँ भन्दाखेरि यो चाहिँ मिड पोइन्टमा पर्छ, हैन, यो जुन लङ कर्ड छ नि यो कर्डको चाहिँ मिड पोइन्टमा परिरहेछ भनेर हामी के गर्छौँ भन्दाखेरि कन्सिडर गर्छौँ। आरएल अफ ई निकाल्दाखेरि half into RL of A plus RL of B गर्छौँ भने हामीलाई कति आउँछ value RL of E 2005.685 आउँछ। त्यसपछि हामी आरएल अफ डी गर्छौँ सेम तरिकाले। आरएल अफ डी गर्दाखेरि हामीलाई RL of C plus RL of E divided by 2 गर्छौँ। हामी यसरी मान्छौँ कि यो चाहिँ के छ भन्दाखेरि मिड पोइन्टमा परिरहेछ र सिडी के हो भन्दाखेरि ट्यान्जेन्ट करेक्सन हो। आरएल अफ डी निकाल्दाखेरि हामी के गर्छौँ भन्दाखेरि half times RL of C plus RL of E गर्छौँ हैन। त्यसपछि हामीलाई कति आउँछ भ्यालु 2005.84। फाइनली हामी के गर्छौँ ट्यान्जेन्ट करेक्सनको लागि RL of C minus RL of D गर्छौँ हैन। जुन चाहिँ ट्यान्जेन्ट करेक्सन हुन्छ सिडी, हामीले योभन्दा अगाडि नै डिस्कस गर्यौँ। 2006 माइनस 2005.8425 गर्यो भने 0.1575 मिटर आयो हैन। सिमिलर तरिकाले हामीलाई के गर्नुपर्छ भन्दाखेरि E1 निकाल्नुपर्छ। E1 is equals to हामीलाई के गर्नुपर्छ भन्दाखेरि G plus G1 by 100 into peg interval। अब G1 चाहिँ यसमा चाहिँ पोजिटिभ छ भने पोजिटिभ लिने, नेगेटिभ छ भने नेगेटिभ लिने। अनि त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि क्यालकुलेट गर्छौँ अनि हामीलाई कति आयो प्लस 0.1 मिटर आयो। सिमिलरली हामी E2 निकाल्छौँ। E2 को लागि हामीलाई माइनस G2 by 100 अथवा प्लस छ भने प्लस G2 by 100 गर्छौँ इन्टु पेग इन्टरभल गर्छौँ। अनि यसमा चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो जुन भ्यालु जुन छ नि, भ्यालु पुट गरेपछि हामीलाई कति आयो नेगेटिभ भ्यालु आयो माइनस 0.08 भनेको यो चाहिँ के भयो भन्दाखेरि फल भयो हैन। यो चाहिँ के हो भन्दाखेरि राइज भयो। अब हामी के निकाल्छौँ, के को भ्यालु हामी निकाल्छौँ। के को चाहिँ फर्मुला के छ हामीलाई के को लागि E1 minus E2 by 4N हैन। हामीलाई चाहिँ एन थाहा छ अलरेडी हैन, E1 पनि थाहा छ, E2 पनि थाहा छ भने हामी गरेपछि कति आयो 0.0181285 आयो। अब हामी चेक गर्छौँ कि 0.101285 आएको ठिक छ कि छैन। त्यसको लागि हामीले यो यसरी पनि हामी युज गर्न सक्छौँ वानको लागि। अर्को तरिका के छ भन्दाखेरि अब यो चाहिँ हामीलाई त वानले मल्टिप्लाई गरेपछि त ठ्याक्कै यही भ्यालु आउँछ भन्ने हामीलाई थाहा छ। तर हामी नेक्स्ट तरिका के छ भन्दाखेरि टेन्जेन्ट त्यो के भ्यालु निकाल्नुको लागि हामी G1 minus G2 into x square by 400 into L गर्छौँ। G1 minus G2 into x square by 400 into L गर्छौँ र यक्स चाहिँ के हो भन्दाखेरि पेग इन्टरभल चाहिँ इन्क्रिज भइरहेको हुन्छ। जस्तै जी एबाट होइन, एबाट चाहिँ वानसम्म आउँछ भने 20 मिटर, अब एबाट टूसम्म आयो भने कति हुन्छ 20 प्लस 20 40 मिटर, त्यसपछि थ्रीसम्म आयो भने 60 मिटर एन्ड सो अन हुन्छ होइन। हामीलाई यसको लेन्थ कति थाहा छ, length of curve half length हामीलाई 70 मिटर छ भने 70 मिटरसम्म हामीले के गर्न सक्छौँ भन्दाखेरि 70 मिटर स्क्वायर डिभाइडेड के छ भन्दाखेरि 0.50 plus 0.40 by 400 into 70 हामी यतिसम्म हामी निकाल्न सक्छौँ टेन्जेन्ट करेक्सन। यो पनि टेन्जेन्ट करेक्सनको के छ भन्दाखेरि एउटा तरिका हो। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि हामीलाई थाहा छ 2n भनेको 7 हुन्छ होइन। हामीले HN equals to KN square हामी चाहिँ टेन्जेन्सियल करेक्सन चाहिँ फर्मुला हामी एप्लाई गर्छौँ र यसबाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि डिफ्रेन्ट भ्यालुजहरू निकाल्छौँ। हामीलाई के थाहा छ भन्दाखेरि सेभेनकोलाई चाहिँ डिभाइडेड बाई टू गऱ्यो भने 3.5 आउँछ, भनेको हाफ चाहिँ 3.5 र हाफ फेरि 3.5 आयो भने हामीले के गर्छौँ भन्दाखेरि 1 टु 7सम्म निकाल्छौँ होइन। तर बिचमा थ्री र फोरको बिचमा 3.5 आइरहेछ होइन। त्यसको लागि पनि हामी के गर्छौँ भन्दाखेरि भ्यालु निकाल्छौँ छुट्टै। 3.5को लागि 0.01285 into के आयो भन्दाखेरि 3.5 स्क्वायर आयो भने हामीले के गर्छौँ भन्दाखेरि यो भ्यालु पनि के गर्छौँ भन्दाखेरि हामी पुट गर्छौँ। अब हामीले के गर्छौँ भन्दाखेरि टेबल बनाउँछौँ होइन। टेबलको लागि हामीलाई के गर्नुपर्छ स्टेसन, त्यसपछि चेनेज मिटरमा होइन, आरएल अफ ग्रेडियन्ट, त्यसपछि टेन्जेन्ट करेक्सन, त्यसपछि आरएल अन कर्भ, हामीलाई यसरी चाहिँ हामीलाई ड्र गर्नुपर्ने हुन्छ, टेबल बनाउनु पर्ने हुन्छ। अब हामीलाई ए थाहा छ, स्टार्टिङ पोइन्ट अफ कमेन्समेन्ट हो होइन, र पोइन्ट अफ टेन्जेन्सी भनेको हाम्रो बी आयो। अब हामीले चाहिँ 1 2 3, 3 पछि 3.5 छ, त्यसपछि हाम्रो 4 छ होइन, त्यसपछि सो अन सेभेनसम्म छ। अब हामीलाई ए को चेनेज कति थाहा छ, 505, 1505 meter हामीलाई आएको छ, 1505 मिटर। अब हामी के गर्छौँ भन्दाखेरि यसमा 20 मिटर हाम्रो जुन पेग इन्टरभल छ त्यसरी हामी के गर्छौँ एड गर्दै जान्छौँ। तर हामी यहाँ आउँदाखेरि 3.5 मिटरभन्दा अगाडि हेरौँ 1565 मिटर आयो होइन। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि पेग इन्टरभल हाम्रो कति छ 20 छ, 20 मिटर होइन। तर यसमा चाहिँ थ्री पोइन्ट हामी फाइभको निकालिरहेछौँ भने यसको रेस्पेक्टमा 20 मिटरको रेस्पेक्टमा यो के हो भन्दाखेरि हाफ हो होइन, भने यसको पनि हाफ हुनु पऱ्यो होइन। 20 मिटरको हाफ कति भयो 10 मिटर। हामी त्यस कारणले हामी यहाँ के गर्छौँ 10 मिटर एड गर्छौँ। फेरि हाम्रो यसको र यसको बिचको चाहिँ डिफ्रेन्स कति हो 0.5को डिफ्रेन्स छ भने 20 मिटरको रेस्पेक्टमा 0.5 कति आउँछ 10 मिटर आउँछ। त्यही तरिकाले हामी के गर्छौँ भन्दाखेरि यसमा 10 मिटर मात्रै एड गर्छौँ। त्यसपछि सिमिलर वेमा हामी के गर्छौँ 20 मिटर 20 मिटर एड गर्दै जान्छौँ र त्यसपछि हाम्रो आरएल अफ ग्रेडियन्ट आयो होइन।
RL of gradient, RL of A हामीलाई थाहा छ 2005.65 मिटर आएको छ हाम्रो अलरेडी, हैन। अब हामी के गर्छौँ भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि E1, हैन, E1 को भ्यालु कति थाहा छ? प्लस 0.1 मिटर, हैन, जुन चाहिँ के भइरहेछ भन्दाखेरि राइजिङ गरिरहेछ सब यसमा चाहिँ। अब हामी के गर्छौँ भन्दाखेरि क्रमशः सबैमा चाहिँ 0.1 मिटर चाहिँ हामी के गर्छौँ भन्दाखेरि एड गर्दै जान्छौँ। अब चाहिँ 2005.65मा चाहिँ 0.1 एड गर्यो भने कति आउँछ? 75 हुन्छ, हैन। फेरि यसमा 1 एड गर्यो भने 85 आउँछ, 95 आउँछ, त्यसपछि 95मा गर्यो भने 9 1 10, कति गयो भन्दाखेरि 2006.05 आयो। सिमिलर वेमा चाहिँ हाम्रो सबैमा चाहिँ 0.1 चाहिँ हाम्रो एड गरिसक्यौँ। अब ट्यान्जेन्ट करेक्सन हाम्रो जुन अघि जुन HN equals to KN square चाहिँ फर्मुला लगाएर जति पनि हामी सातवटै भ्यालु आठवटा चाहिँ हामी भ्यालु निकाल्यौँ, 3.5 समेत आठवटा जुन भ्यालु निकाल्यो सबै भ्यालुलाई चाहिँ हामी जसरी चाहिँ 1 2 3 4 3 3.5 4 4 5 6 7, हैन, यसरी दिएको छ। त्यो चाहिँ जिरो बा, किनभने हामीलाई यहाँ चाहिँ किन जिरो हुन्छ भन्दाखेरि हामीलाई पोइन्ट अफ कमेन्समेन्ट र चाहिँ ग्रेडियन्ट, हैन, ग्रेडियन्टको पनि के छ भन्दाखेरि हाम्रो जुन हाइट जुन छ नि त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यही पोइन्टमा पर्छ र त्यसको चाहिँ भ्यालु के आउँछ? जिरो आउँछ। त्यस कारणले चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसमा जिरो हाल्छौँ। र त्यसपछि हामी क्रमशः के गर्छौँ भन्दाखेरि जति पनि हामी भ्यालु निकालिसकेका छौँ, 3.5 को मिटरको लागि हामी 3.5 मिटरको लागि हामी निकाले के भन्छ 3.5 पेगको लागि, हैन, पेगको चाहिँ यो स्टेसन भनेछ भने पेग हो, हैन, 3.5 को पेगको लागि हामीलाई 0.1574, 1574 हाम्रो आएको छ। र क्रमशः चाहिँ जति पनि हामी भ्यालु निकालेछौँ सेभेनवटा, के भन्छ सेभेन र यो 3.5 वाला चाहिँ सबै भ्यालु हामी के गर्छौँ भन्दाखेरि पुट गर्छौँ। अब चाहिँ हामीलाई आरएल अफ अन कर्भ निकाल्नु पर्यो भने आरएल अन कर्भ निकाल्नको लागि हामीलाई कति गर्नुपर्छ फर्मुला भन्दाखेरि RL on gradient minus tangent correction। यो किन कि यो के हो भन्दाखेरि हाम्रो समिट कर्भ हो। भ्याली कर्भ हुन्थ्यो भने हामी के गर्थ्यौँ? एड गर्थ्यौँ र समिट कर्भको लागि हामी के गर्छौँ भन्दाखेरि सब्ट्र्याक्ट गर्छौँ। यसबाट यो घटाउँदै जान्छौँ अनि भ्यालु निस्किँदै जान्छ, घटाउँदै जान्छौँ, सबै भ्यालु क्रमशः निस्किन्छ। अब रिमार्क्समा चाहिँ हामी के लेख्न सक्छौँ भन्दाखेरि यहाँ चाहिँ स्टार्टिङ पोइन्ट लेख्न सक्छौँ, यहाँ चाहिँ इन्ड पोइन्ट हामी लेख्न सक्छौँ र यसरी गरेर हामी चाहिँ सोल्भ गर्छौँ। Thanks for watching the video. Have a nice day.